जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 2 स्थित माझगाउँमा शनिबार राति पहिरोले अस्थायी टहरा पुरिँदा 3 जना भूकम्प पीडितको मृत्यु भएको छ। पहिरोमा परी 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार र 2 वर्षीय शिवम परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि पनि एकजना भूकम्प पीडितको पहिरोमा परेर मृत्यु भइसकेको छ। मनसुन अझै जारी छ। बर्खे झरीमा पीडितका कुनै पनि टहरा सुरक्षित छैनन्। तर भूकम्प पीडितको कष्टकर पीडाप्रति तीन तहका सरकार संवेदनशील देखिँदैनन्।
पानीले भत्काइदियो बान्नो। फेरि ओर्दिन लाग्यो, अस्ति भर्खर बनायौँ, अब दोस्रो किस्ता हालेको छैन।
अहिले त टहरामा छ, दुईटा कोठा छ। अनि त्यसपछि घर परिवार सबै बस्दाखेरि अलि आफूलाई पनि अलि अप्ठ्यारो हुन्छ, पढ्नलाई पनि डिस्टर्ब हुन्छ। अनि राति सुत्दाखेरि पनि पानी पऱ्यो भने भित्र आउँछ। अनि हामीलाई यसै कुरा गाह्रो भइरहेछ। अब सापहरू भित्र आउने हामीलाई एकदम डर हुन्छ।
जाजरकोटको भेरे नगरपालिका 3 का सीता सुनारको घर गत कार्तिक 17 गते गएको भूकम्पले भत्काइदियो। घर भत्किएपछि परिवारसहित केही समय त्रिपालमा दिन कटाउनु भएकी उहाँ अहिले अस्थायी टहरोमा दैनिकी बिताइरहनु भएको छ। दुई कोठे अस्थायी टहरो साँगुरो र असुरक्षित छ। भूकम्पले भाँसिएका धेरै बस्तीहरू बाढी र पहिरोको उच्च जोखिममा छन्। तर सुरक्षित स्थान नपाउँदा पीडितहरू जोखिम मोलेरै भए पनि त्रासपूर्ण वातावरणमा बस्न बाध्य छन्।
टहरा दिनुभन्दा पहिले नै घर दिएको भए हामीलाई सजिलो हुन्थ्यो अलि। अहिले अब जति पानी आउँछ, पानी आइसकेपछि त्यहाँ मात्र ढुक्दै जान्छ पानी। वरिपरि सानो छ बान्नो, त्यही बान्नोबाट सबै पानी भित्र पस्छ अनि गाह्रो नै हुन्छ। अब साप ल्याङ्ग्रा भित्र पस्ने डर छ।
भूकम्प पीडितको राहत र उद्धारमा सबैभन्दा बढी सक्रिय भएका स्थानीय तहहरूले आफूसँग आर्थिक स्रोत र सामर्थ्य नभएकै कारण पुनर्निर्माणको काम अगाडि बढाउन नसकेको बताउँछन्। भूकम्प पीडितको आवास निर्माणका लागि बजेट भाषणमा बोलिए पनि कार्यान्वयनका लागि स्थानीय तहमा बजेट नपठाएको, पुनर्निर्माण सम्बन्धी कार्यविधि नबनाएको भन्दै स्थानीय तहले सङ्घीय सरकारकै कारण पुनर्निर्माणको काम अगाडि बढ्न नसकेको बताउँछन्।
भूकम्प प्रभावितका निम्ति एउटा सरोकारको विषय बनाइनु पर्थ्यो, प्राथमिकताको विषय बनाइनु पर्थ्यो, त्यो बनाएको हामीले पाएका छैनौँ। म भूकम्प प्रभावित ठाउँको स्थानीय सरकारको प्रमुख हुनुका नाताले हाम्रो अपेक्षा भनेको सरकारले चाँडोभन्दा चाँडो समस्या समाधानका निम्ति यसका नीतिगत प्रक्रियाहरू के हुन सक्छन्, यसका प्राविधिक पक्षहरू के हुन सक्छन्, यी सबै कुराको समायोजन गरेर यसलाई चाँडो अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो।
भूकम्प प्रभावितहरूको निम्ति भनेर बजेट पनि बोलेको थियो, बजेट भाषणमा त्यो उल्लेखित थियो, तर अहिलेसम्म स्थानीय तहमा एलएमबिआइएसमा हुन्छ नि त्यो पैसा चढेको छैन, अख्तियारी आएको छैन। र अर्को कुरा के हो भने यो खर्च अख्तियारी पश्चात खर्च गरिनुपर्ने रकमको निम्ति पनि कार्यविधि अहिलेसम्म एप्रुभ भएर आएको छैन। त्यसो भएले गर्दा यो सबै कुरा रोकिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने बर्खा नसकिँदै पुनर्स्थापनाको योजनासहित भूकम्प पीडितको पुनर्निर्माण सुरु हुने दावी गरेको छ।
अघिल्लो हप्ता मात्र अर्थ मन्त्रालयबाट यसको लागि राय सहमतिहरू हामी प्राधिकरणले पाइसकेको छ। अब आउने कार्यकारी समितिमा मार्फत यसको यो हाम्रो जुन कार्यविधिलाई चाहिँ हामीहरूले त्यसलाई पारित गराएर हामीले यसलाई कार्यान्वयनमा लिएर जान्छौँ। अब बढीमा एक महिनामा हामीहरूको यसको कार्यक्रमहरू हामी सुरु हुन्छ। प्राविधिकहरू हायर गर्नुपर्ने, अफिसहरू खोल्नुपर्ने काम, यी यावत कामहरू चाहिँ अब छिटै सुरु हुन्छ।
गत कार्तिक 17 गते जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोटमा मात्रै 48,000 भन्दा बढी घरधुरी प्रभावित भएका थिए। पीडित मध्ये 40,717 जनालाई अस्थायी टहरो बनाउन सरकारले पहिलो किस्ता बाबतको 25,000का दरले 1 अर्ब 17 करोड 9 लाख 25 हजार रकम दिइसकेको छ। अस्थायी आवास बनाउन सरकारबाट रकम लिएका मध्ये 32,746 जनाले मात्रै टहरा बनाएका छन्। तर दोस्रो किस्ताका लागि भने 26,581 जना मात्र समावेश भएका छन्। कान्तिपुर समाचारका लागि देव राणा, सुर्खेत।